हार्दिक नमस्कार मित्रहरू, आज फेरि एउटा वास्तु टिप्स नै मैले लिएर आएकी छु र हरेक पल्ट मैले यहाँहरूलाई निवेदन गर्दै पनि आएकी छु, म वास्तुविद होइन, मैले पनि पढेका बुझेका कुराहरू नै यो मिडिया मार्फत चाहिँ यहाँहरू सबैले नसुन्नु भएको हुनसक्छ भनेर मात्रै यसरी प्रस्तुत गर्दै आएकी छु। कहिलेकाहीँ यसमा हाम्रा अलग धार्मिक मान्यता हुन सक्छन्, आस्था हुन सक्छन्, अनि कतिलाई विश्वास लाग्न सक्छ, कतिलाई विश्वास नलाग्न सक्छ। यो मैले पहिल्यैदेखि भन्दै आएकी छु। र यदि हाम्रो आस्था मिलेन, हाम्रो विश्वास मिलेन हैन, अथवा विश्वास लागेन वा यातै लाग्यो भने पनि नकारात्मक टिप्पणीहरू नगरिदिनु होला, बरु नसुन्नुहोला। मैले फेरि निवेदन गरेँ, अर्काको आस्थालाई निरादर चाहिँ नगरिदिनु होला। र यदि कसैलाई आस्था लाग्छ भने हैन, कसैलाई विश्वास लाग्छ भने उहाँहरूको लागि चाहिँ यो उपयोगी हुन सक्छ। र आजको विषय चाहिँ मैले कपाल काट्ने, नङ काट्ने, जुङ्गादारी काट्ने शुभ बार। अब यसमा चाहिँ हाम्रा सातवटा बार हुन्छन्। सातवटा बारमा पहिलो बार आइतबार, यसलाई सूर्यदेवको बार भनिन्छ। अनि सूर्यदेवको बार चाहिँ यो चाहिँ सूर्यले चाहिँ हामीलाई बुद्धि प्रदान गर्छन्, बल प्रदान गर्छन्, शक्ति प्रदान गर्छन्, सामर्थ्य प्रदान गर्छन् र जसले गर्दा कुनै काम हामीले त्यो दिन सुरु गर्दाखेरि चाहिँ सफलता मिल्छ भन्ने एउटा मान्यता रहिआएको छ। यस अनुसार चाहिँ हैन, धन, बुद्धि र धर्म यी सबै कुरा नष्ट हुन्छन् त्यो दिन कपाल काट्यो भने, दारी काट्यो भने र नङ काट्यो भने। यो मैले भनेको होइन, फेरि यो चाहिँ वास्तुले भनेको कुरो र यो हाम्रो हिन्दूहरूको धार्मिक ग्रन्थ महाभारतमा कति अध्याय छन्, सायद 18 पर्वहरू छन्। तीमध्ये अनुशासन पर्व भन्ने एउटा अध्याय छ। अनुशासन पर्वमा चाहिँ उल्लेख भएको कुरा हो र यसै अनुसारका कुराहरू म भन्दैछु र म फेरि पनि यहाँहरूलाई भन्दैछु, विश्वास नलागे बरु नसुन्नुहोला र विश्वास लागेदेखि सुन्नुहोला, ध्यान दिएरै सुन्नुहोला। र आइतबार धन, बुद्धि र धर्मको नाश हुन्छ भनिन्छ। त्यस्तै गरी सोमबार यसले चाहिँ सन्तानको लागि पनि हानिकारक भनिन्छ। सोमबार पनि कपाल नङ नकाट्न राम्रो हुन्छ। र अर्को कुरो, यसले मानसिक दुर्बलता पनि निम्त्याउँछ। शारीरिक रूपले मात्रै मान्छे दुर्बल हुने होइन, सोमबार कपाल काट्दा यसले चाहिँ मानसिक दुर्बलता पनि निम्त्याउँछ, मान्छेको आत्मविश्वास घट्छ र हाम्रा बच्चा बच्चीहरूका पनि नङ कपालहरू त्यो दिन नकाटिदिन राम्रो हुन्छ। यस्तै गरी मङ्गलबारलाई हाम्रो आयुको बार पनि भनिन्छ। हाम्रो उमेरका लागि, आयुका लागि पनि यो अत्यन्तै हानिकारक भनेर भनिन्छ। यसले चाहिँ असामयिक मृत्युको पनि भय रहन्छ भनिन्छ। त्यो दिन पनि नङ दारी नकाट्नु भनेर भनिन्छ। अब यस्तै गरी बुधबार, बुधबारलाई चाहिँ हामीले फेरि धन धान्यले भरिपूर्ण बार हो भनिन्छ, लक्ष्मीको बार हो भनिन्छ र लक्ष्मीलाई सफा चिज मनपर्छ। त्यसो हुँदा जुमसुङ्ग दारी पालेको, लामो भ्यातलुङ्ग कपाल पालेको, यति लामा लामा नङ्ग्रा पालेको त्यो लक्ष्मीलाई मन पर्दैन। त्यसो हुनाले त्यो दिन चाहिँ सफा भएर हैन कपाल नङ दारी काट्न त्यो चाहिँ राम्रो मानिन्छ। एकदमै शुभ बार मानिन्छ बुधबारलाई। मैले अहिलेसम्म जति चारवटा बार भने तीनवटा बारलाई शुभ मानिएन, आइतबार, सोमबार, मङ्गलबारलाई, बुधबारलाई शुभ मानियो। ध्यान दिएर सुन्नु होला है। अनि त्यस्तै गरी बिहिबार, यो बिहिबार पनि धन नाश, मान सम्मानमा ठेस पुग्ने भनेर भनिन्छ। बिहिबारलाई पनि वर्जित गरिएको छ कपाल नङ दारी काट्नको लागि। अब यस्तै गरी शुक्रबार भनेको शुक्र ग्रहको दिन भनिन्छ, शुक्र ग्रहको बार। शुक्र ग्रह भनेका चाहिँ विलासिता र सौन्दर्यसँग सम्बन्धित ग्रह हुन् भनिन्छ। त्यसो हुनाले जुन व्यक्तिको कुण्डलीमा हैन, चिनामा, जन्मपत्रीमा चाहिँ भनिन्छ नि शुक्रको स्थान उच्च हुन्छ, ती व्यक्तिहरू चाहिँ एकदमै विलासी जीवन रुचाउँछन्, सम्पत्ति नै नभए पनि हाइफाई किसिमको लाइफ जिउन चाहने हुन्छन् भनेर भनिन्छ। यसो हुनाले शुक्रबारको दिन राम्रो हुनु, सफा हुनु, चट्ट हुनु यसलाई राम्रो मानिन्छ। त्यसो हुनाले शुक्रबारको दिन चाहिँ नङ काट्न, कपाल काट्न, दारी काट्न शुभ मानिन्छ।
यस्तै गरेर शनिबारलाई पनि मृत्युको भय नै भनिन्छ, अशुभ भनिन्छ शनिबारलाई, शनिदेवको बार। र यसरी हप्ताका 5वटा बार अशुभ भए र बुधबार र शुक्रबार 2 दिन मात्रै शुभबार भए है। सुन्नुहोला, बुधबार र शुक्रबार चाहिँ नङ काट्न, दारी काट्न र कपाल काट्नलाई शुभबार मानिएको छ। र यसको साथसाथै अब फेरि कता कति के पनि सुनिन्छ भन्दा जन्मबारमा, आफ्नो जन्मबारमा पनि यसरी चाहिँ नङ काट्ने, कपाल काट्ने कामहरू गर्नु हुँदैन भनिन्छ। जन्मबारलाई बार्ने गरिएको छ। र जन्मबार अब कसैको त बुधबार पर्न सक्छ नि त, अनि बुधबार पर्यो भने अगाडिका 3वटा बार पनि भएन, बुधबार पनि जन्मबार पर्यो, फेरि भोलिपल्ट बिहिबार पनि भएन, भनेपछि शुक्रबार काट्न शुभ हुन्छ। जसको बुधबार जन्मबार छ उहाँहरूले शुक्रबार, र जसको शुक्रबार जन्मबार पर्छ उहाँहरूले बुधबार, यसरी चाहिँ कपाल नङ काट्न राम्रो हुन्छ यसो भनिन्छ। मैले फेरि पनि निवेदन गरेँ, यो मैले आफूले भनेको कुरा होइन, यो वास्तुसम्मत कुरा जुन चाहिँ महाभारतको अनुशासन पर्वमा समेटिएको छ, यही जानकारी म यहाँहरूलाई दिइरहेछु। र यसको साथसाथै अर्को कुरा, साउन महिना आउँदैछ। अब साउन महिनामा प्रायःजसो पुरुषहरूले चाहिँ दारी पनि पालेको, सकभर दारी नै पनि नकाट्ने, एक महिना चाहिँ कपाल पनि नकाट्ने, जुमसुङ्गै यति लामो राख्ने यो चलन हुन्छ। किन कपाल नकाटेको? सेलुनवालाहरूलाई पनि धेरै नै घाटा हुन्छ यतिखेर, किनभने त्यहाँ सेलुनमा पुरुषहरू धेरै कमै मात्रै त्यतिखेर जान्छन्। अब महिलाहरूले त यसै पनि कपाल त्यति साह्रो काट्दैनन्। त्यसो हुनाले अब यो साउन मासमा चाहिँ कसैले त दारी नै पनि पाल्छन् होइन, झ्याप्पै पारेर, र धेरैले कपाल चाहिँ पाल्ने गर्छन् एक महिना। यो चाहिँ किन यो गरिएको भन्दाखेरि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसको चाहिँ धार्मिक मान्यता चाहिँ कस्तो रहेको छ भन्नुहुन्छ भने, जस्तो हरिशयनी एकादशी असारमा अस्ति भर्खरै पनि गयो, हरिशयनी एकादशीको दिन तुलसी रोप्ने दिन भन्छौँ नि हामीले। तुलसी रोप्ने दिन चाहिँ हरिशयनी किन भनेको भन्दा हरि अथवा भगवान विष्णु चाहिँ शयन गर्न जानुहुन्छ, सुत्न जानुहुन्छ र उहाँ चाहिँ कार्तिकको एकादशीमा उठ्नुहुन्छ, बिउजिनुहुन्छ। त्यसो हुनाले त्यो दिन चाहिँ हरिबोधिनी एकादशी भनिन्छ। उहाँ बिउजिने दिन, सुत्न जाने हरिशयनी असारमा र बिउजिने दिन चाहिँ हरिबोधिनी कार्तिकमा। अनि त्यसो हुँदाखेरि उहाँ सुत्न गएको बेलामा चाहिँ यो कपाल काट्ने, नङ काट्ने, दारी काट्ने, जुङ्गा काट्ने भनेको चाहिँ यसलाई शुभ कर्म मानिन्छ र यस्तो शुभ कर्म चाहिँ भगवान् सुतेको बेलामा गर्नु हुँदैन भनेर यो एक महिना चाहिँ बारिन्छ। अब फेरि भगवान् त कार्तिकमा मात्रै बिउजिनुहुन्छ, त्यति लामो समय पाल्नु पर्यो नि त भन्नु होला, तर अब त्यत्रो लामो समयसम्म चाहिँ पालिँदैन, यो एक महिनालाई चाहिँ मानिन्छ। किनभने यो एक महिना चाहिँ भनेको शिवजीको पनि बार मानिन्छ नि त होइन। शिवजीको व्रत लिने, अनि शिवजीको व्रत लिने के अरे साउनका सोमबारहरू 4वटा 5वटा कतिवटा पर्छन्, कुनै महिनामा कुनै वर्षको साउनमा 5वटा पर्न सक्छन्, कुनैमा 4वटा पर्न सक्छन्। अनि त्यतिखेर चाहिँ शिवजीको व्रत गर्दाखेरि पनि यसरी गेरु वस्त्र धारण गरेर एक महिना चाहिँ पुरुषहरूले यसो गर्ने गर्छन्। यसको मान्यता यही नै रहेको छ। मैले जानेको कुरा यहाँहरूलाई भने, यहाँहरूलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयरको पनि अपेक्षा मैले राखेकी छु। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, शुभ पल।